दिलु दिलु।
नभएको
कोही हुन्छ फलोवर्स कति छ सबैले फलो गरिदिन्छ, सबैले फलो गर्नु। दुरासी सबैले सबैलाई फलो ब्याक गर्नु त। आइडी कुमामा त गएको छैन।
फलो धेरै धेरै पनि रहन्छ के।
267 रहेछ,
641 रहेछ।
यता 641।
641। उहाँको पुगेको छैन क्यार?
होइन,
नपुगे पनि चढ्न त मिल्छ के, भिडियो खोल्न नमिल्ने हो। भिडियो खोल्न मिल्दैन।
यता इन्द्रदेवलाई तान्ने, इन्द्रदेव भाइ आउनु।
मेरो त कति पनि छैन त, म आउँछु त नि।
इन्द्रदेव पनि जानुभयो र? कहाँ हो इन्द्रदेवको?
भिडियोमा आउनु
बाहिर हो, बाहिर हो।
ए
यहाँ
उसलाई डोलमालाई
ब्रदर आउनुहोस्।
यार के के भयो, के भयो, कस्तो भयो, के कुराहरू भयो? उमाशिष तपाईँ एकचोटि रि आइदिनु त, मैले अघि सुन्नै पाइनँ कि, तपाईँ एकचोटि माथि आइदिनु।
के हो, इम्पोर्टेन्ट न्युज आएको छ, दिवाकर शाहको 22 मिनटको भिडियो गरे।
त्यो हिजोको भिडियो हो, हिजोको भिडियो।
भएन हजुर गरे।
भएन हजुर।
दिलु सिस, यो तपाईँको भोइस एउटा एकतिर भोइस देखाउँछ, त्यसो भोइस
उमाशिष आउनुभयो। ल उमाशिषलाई तान, उहाँलाई उहाँसँग सोध्नु अब, उहाँ गएर आउनुभयो।
अनि दुईटा मानिस भानेर ताप्नुहोस्। ए यहाँ जानुभएको थियो अघि भिडियो देखेको थिएँ मैले, लाइभ सेयर गर्दैछु।
त्यहाँको माहौलहरू कस्तो थियो, के थियो, अघि सुन्नलाई यस्तो हुलदुली भएको थियो होइन, दिन्छु मैले लाइभ। ल भन्नुहोस् त।
हजुर हजुर, हामी चाहिँ त्यहाँनिर लगभग 11 बजी पुग्ने हिसाबले गएको, ट्याक्कै 12:30तिर पुगेको थियौँ क्या हामी चाहिँ। अनि त्यति बेला समाजमा आउनु भएको थिएन भाइ बुहारीहरू। अनि पछि हामीले त्यहाँ कपडा सपडा किनेर बस्यौँ होइन, कुर्ता सुरुवालहरू। अनि पछि एकछिन पछि हामी गएको लगभग आधी घन्टा, लगभग 0.75 घन्टामा आउनुभयो कि भाइ बुहारी। अनि यत्रो 3 वर्षमा यसरी खालि भिडियो मात्रै हेरेको है ब्लगमा, अनि भिडियोमा हेरेको, यसरी एक्कासी देख्दा म त आज यति बेलासम्म मनमा कुरा खेलिरहेको छ कि कति नादान के यत्रो बच्चाहरू, कस्तो प्यारो बच्चाहरू, त्यस्तो पनि हुँदो रहेछ जस्तो लाग्ने कि कति राम्रो के फेरि। हे भगवान्, आज मेरो कुरै त्यही भएको छ। बच्चा एलिजा त झन् भाइभन्दा त्यो एलिजा त कति सानो के बा, म त दङ परेँ आज, म दङ परिरहेको छु। त्यही भएर आज माथि दुईचोटि आइसकेँ म।
आउनुपर्छ आउनुपर्छ।
है उमादी।
अब त्यस्तो मान्छेलाई किन मान्छेले पछि लागेको होला है, त्यस्तो बिचरा कि नादान के बच्चा, के बच्चा, क्युट बच्चाहरू के। आमा म त गालामा छाम्दाखेरि पनि कति ऊ दुईजनाको हात छोपेर बसेको एकछिन, यति उ लागेन।
क्युट छ
आमा, त्यस्तो मान्छेलाई किन लाग्छ होला है पछि त्यस्तो मान्छे। आमा हजुर,
परपरैबाट माया गरौँ भन्ने सोच हो होइन हाम्रो चाहिँ।
हजुर हजुर।
होइन
भाइ त अब हाइट नै छ होइन, भाइ त त्यो भाइ त त्यही पनि एकदम भाइ पनि क्युट, अनि हाइटी त भाइ हाइटी। एलिजा कति सानो रहेछ नि एलिजा बिचरा, आमा बिचरा कति सानो, कति सानो बच्चा।
उभिएको
अनि फेरि त्यो अब उभिएको उभिएको छ, त्यो बस्ने ठाउँ छैन। पछि त भित्र त्यो काउन्टरमा त्यो पैसा लिने ठाउँमा राख्नु भएको थियो कि, अब बस्ने ठाउँै नै त्यहीँ रहेछ उभिएर। अनि सबैले फोटो खिच्न
तपाईँहरू कति बजीसम्म बस्नुभयो?
हामी बस्यौँ भाइ थुप्रै बेरसम्म। हामी लगभग 3-4 नै बसिसकेको थियो होला हामी। मान्छे त एउटा चिनेको थिएन। अब आइजी फ्यामिली जो भेट्यो भने कुराकानी त हुन्थ्यो। अब मलाई त कतिजनाले माइली दिदी, माइली दिदी हुनुहुन्छ तपाईँ भन्दै सोधिराख्नु भएको थियो त्यो कुन कुन बहिनीहरूले। अनि तपाईँ प्लटमा जानुहुन्छ भने म त चढ्दिनँ कहिले पनि, म त तलैबाट बस्ने हो सुन्ने हो भनेको थिएँ कतिजनालाई त। धेरै चिनेको थिएन हामीले त्यहाँ।
हजुर।
अनि धेरैसम्म बस्यो। अनि हामी अब लगभग एक घन्टा जति लाग्छ कि हाम्रोबाट, एक घन्टा नै लाग्छ।
मैले देखेँ लाइफमा मेरो लाइफमा दौडिनेहरू चाहिँ, मेरो लाइफमा दौडिने मान्छेहरू चाहिँ मैले पहिला देखेको थिएँ, निरुलाई देखेको थिएँ, डोल्मालाई देखेको थिएँ।
अनि फेरि अनि कपडा किन्दाखेरि प्राइस राख्नु भएको थियो कि त्यहाँ, त्यो गिफ्टहरू राख्नु भएको थियो।
हजुर।
अनि ठ्याक्कै मलाई चाहिँ परेन, छोरीलाई चाहिँ परेको थियो फेरि। अनि एलिजा बुहारीको हातबाट दिएको थियो कि त्यो गिफ्ट चाहिँ।
ए तपाईँको छोरी हो त्यो गिफ्ट लिने?
तपाईँहरू त भाग्यमानी नि, अब हेर्नु त म चितवनमा भएर भेट्न पाइनँ, के गर्नु, मेरो घर नजिकै भएर झन् मेरो घरका कोही गएनन्, यति रिस उठेन मलाई, के गर्नु र दिजु।
हामीलाई लगभग यहाँबाट 1 घन्टा जति पनि लाग्छ के, 1 घन्टै लाग्छ।
ए हजुर,
कस्तो लाग्यो अरे तपाईँलाई सोध्नु भएको छ।
मेरो यता डल्लाले यता हो, सिजी यता।
एकछिन एकछिन, आज यहाँ एकछिन, अब म चाहिँ उमाशीसँग एकछिन हामी चाहिँ भाइभारीको अलिकति उयो चर्चा गरौँ न होइन, किनकि अरू पनि कोही चितवनमा हुनुहुन्छ, चितवनबाट जानुभएको थियो भनेदेखि कहिले न लाइफमा नआएको भए पनि माथि आइदिनु न प्लिज है।
कुरा गर्नु
चितवनमा जानुभएको मान्छेहरू माथि आइदिनुहोस्, हामी भेट्छौँ बर्छौँ हामी।
म त कहिले माथि प्लटमा आउँथिनँ, त्यो चितवनमा गएर आज भाइ बहिनीलाई देखेर आएको माथि भन्नलाई कि।
आउनुपर्छ सिस, आउनुपर्छ, माथि आएर बोल्नुपर्छ, आएपछि चिनिन्छ होइन।
त्यस्तो मान्छेलाई पनि किन दुश्मन लाग्छ होला जस्तो लाग्ने कि।
त्यही त, जसले पनि जे राम्रो, जसले पनि राम्रोसित आँखा लगाउनु त हो नि, त्यही त हो नि, होइन भन्नु त।
त्यही त हो, त्यो त होला। यति क्युट दुईजनै बच्चीहरू आमा।
काम करे एक हप्तामा भयो जाते कि खालि।
हेलो हेलो हेलो, नमस्कार, I'm back. दिदी कस्तो लाग्यो भाइ बुहारी? म त्यही सोध्न आएको दौडेर।
भाइ बुहारी त म त त्यो आज भाइ बुहारीलाई भेटेर आएकोदेखि त मेरो पुरै त्यही भइरहेछ।
होइन?
जस्तै हामीले भिडियोमा हेर्छौँ नि।
हजुर हजुर।
जस्तै हामीले भिडियोमा हेर्छौँ नि, ब्लगमा भिडियोमा हेर्छौँ, त्यस्तो त नहुँदो रहेछ। अब त्यहाँभन्दा त कति जमिन आसमान फरक के, राम्रो के त्यस्तो। आमामा म त एलिजालाई खोजेर बसेको बुहारीलाई, अनि भाइ त त्यो फोटो खिचिराख्नु भएको थियो, त्यो हुद्दामा एकदम भिड थियो, अनि म चाहिँ खोजिरहेको त बिचमा यता आएर बसेको, क्युट न क्युट आमा, कति प्यारी आमा, कति प्यारी बच्ची हे, कति सानो के, म त आज दङ परिरहेको छु आमा। त्यही भएर म त माथि आएर आज यति प्यारो, यस्तो नादान, यस्तो नादान के, यस्तो यस्तो के, कस्तो के भन्नु होला, त्यस्तो एकदम सोझो सिधा, कस्तो भला आदमी, कति प्यारो हो दुईजनै। म त अगाला मारेको दुईजनालाई नै, त्यो गाला छामेको दुईजनाको उस्तै सब। आज म त हजुर कपास जस्तै, त्यही त नि। हो नि।
मैले पनि गाला छामेको थिएँ कि यहाँ बुटो लाउँदा।
खाता लगाइदियो पहिला, अनि पछि ए अँगालो सङ्गालो मारेर एकछिन फोटोसोटो खिचेर, अब त्यो फोटो खिच्ने मान्छे कति थियो, अनि हामी त अलिक ब्याक भएर बस्यौँ, एकछिन भिडियो सिडियो बनायौँ, बसिराख्यौँ, अनि लगभग 3 बजी 3:30तिर भएर फर्क्यौँ होला हामी त।
होइन जसले पनि
हजुर त्यो यसरी ठ्याक्कै यसरी हिँडिरहेछ नि त, यसो भेटे पनि नचिन्ने जस्तो के, म त कस्तो चिन्नै नसकेको के, कस्तो सानो के, सानो क्युट, भाइभन्दा त बुहारी सानो रहेछ नि त। यसो हेर्दा त मुख सानो क्युट के, कस्तो दुईजना त उता भगवान्ले फुत्त फुत्त झारिदिएको जस्ताहरू के।
भनेपछि भिडियोमा हेर्दाखेरि मात्रै त्यस्तो मान्छेहरूले उ गर्ने होइन त?
त्यस्तो मान्छेको के, त्यस्तो मान्छेको पछि त्यस्तो मान्छेलाई दुश्मन, त्यस्तो मान्छेको कुरा किन काट्छ होला है, त्यस्ता प्यारा प्यारा त्यस्ता, हे भगवान्, म त दङ परेको छ आज, छोरी पनि दङ परेको छ, मम्मीले गएको दिन आएको दिन त्यही कुरा मात्रै गर्नुभएको छ भन्नुभएको भनिरहेछ।
हामी पनि त्यही सुन्नलाई एकदमै
बिचरा हुन त छोरछोरीले पनि आमा बाउको इच्छा त पुऱ्याउने। अब म त यो खुट्टा दुखिरहेको थिएँ, आज जान्न पनि अब कहाँ जाने होला, नकअप यता पुरै उ गर्नुपर्छ भनेर त छोरीले राति 9 बजीतिर मलाई फोन गरेर, मम्मी आइज एलिजा तपाईँको छोराको बुहारी त नानगढ